परमेश्वर, पुत्र परमेश्वर यो चाहनुहुन्छ कि आज हरेक विश्वासीको चाहिँ पवित्र आत्मा परमेश्वरसँग घनिष्ठ सम्बन्ध भएको। आजको वचनको टपिक छ दर्शन भन्नुहोस्, सपना भन्नुहोस् वा उद्देश्य भन्नुहोस्। अस्तिको हप्ता पोर्चुगलदेखि एकजना व्यक्तिले मलाई फोन गरेर म प्रभुलाई ग्रहण गर्नु चाहन्छु, तपाईँको शिक्षाले, तपाईँको युट्युबको वचनले मेरो आत्मिक आँखा उग्रियो भन्नुभयो। अनि मैले उहाँलाई फोनमा ग्रहण गराइदिएँ। अनि हिजो जब म यहाँबाट फर्केर गएँ, मेरो वाट्सएपमा म्यासेज आइरहेको रहेछ। अनि उहाँको नाम चाहिँ निकिता थापा मगर हो। अनि उहाँले जे लेख्नुभएको छ म तपाईँलाई त्यस्तै पढेर सुनाइदिन्छु, ताकि तपाईँलाई थाहा होस् कि हाम्रो आइजेम सेवकाई बिर्तामोडमा जुन छ यो चाहिँ माथिबाट आएको सेवकाई हो। उहाँले भन्नुहुन्छ, जय मसीह पास्टर बाबु, तपाईँलाई धन्यवाद होस्। I am Nikita from Kalimpong, India. धन्यवाद, तपाईँको वचनले मेरो जीवनमा धेरै आशिष पाएको छु। म तपाईँलाई पास्टर बुवा भन्नु चाहन्छु, तपाईँमा सधैँ प्रभुको आशिष रहोस् मेरो प्रार्थना छ। मैले तपाईँको वचनद्वारा धेरै कुराहरू सिक्नु पाएको छु। म क्रिस्चियन होइन, म एक नन क्रिस्चियन मान्छे हो, तर तपाईँको वचन, तपाईँको भिडियोद्वारा मैले आशिष पाएको छु। मलाई थाहा छ मेरो प्रभुप्रतिको विश्वास चाहिँ मैले तपाईँको वचनद्वारा धेरै आशिषहरू पाएको छु। अनि धेरै कुराहरू छ, म तपाईँ सर्ट एन्ड स्विटमा भनिदिन्छु। ऊ चाहिँ ख्रिस्टमा थिएन, ऊ चाहिँ नन क्रिस्चियन थियो, तर जब उसले मेरो भिडियो हेर्नु थाल्यो, अटोमेटिकली उसको जीवनमा प्रभुको आत्मा, पवित्र आत्माले काम गर्नुभयो र उहाँले भन्नुभयो म प्रभुलाई ग्रहण गर्न चाहन्छु। अनि हिजो बेलुका मैले उहाँलाई ग्रहण गराइदिएँ। त्यही कारणले जति झटारो आउँछ उति फल पनि फलिरहेको छ। हालेलुया। त्यही कारणले थाहा होस्, तपाईँहरूलाई विश्वास होस्, हामीले गरेको सेवाकाईले धेरै नै व्यक्तिहरूको जीवन परिवर्तन भइरहेको छ। म तपाईँलाई बताउन चाहन्छु, विकली मसँग धेरै आउँछ। अब म धेरै तपाईँलाई भन्दैन, तर धेरै आउँछ मसँग वचनहरू। त्यही कारणले इभन ख्रिस्टमा नहुने व्यक्तिहरूले पनि हाम्रो सेवकाईद्वारा प्रभुलाई ग्रहण गरिरहेको छ, आत्मा बाँचिरहेको छ। आमेन। आजको वचनको टपिक छ दर्शन, उद्देश्य, सपना। एउटा चलेको भनाइ छ, सपना चाहिँ त्यो होइन जो चाहिँ सुतेर देखिन्छ, तर सपना चाहिँ त्यो हो जसले चाहिँ हामीलाई सुत्नै दिँदैन। फेरि सुन्नुहोस् है, सपना त्यो होइन जो सुत्दाखेरि देखिन्छ, तर सपना चाहिँ त्यो हो जसले हामीलाई सुत्नु दिँदैन, रातिको निन्द्रा पनि खोसिदिन्छ। त्यसलाई चाहिँ एक्चुअलीमा सपना भनिन्छ। परमेश्वरले हामीलाई दर्शनको लागि बनाउनु भएको छ। परमेश्वरले हामीलाई सपनाको लागि बनाउनु भएको छ। परमेश्वर चाहनुहुन्छ हामीले एउटा दर्शन बोकेर बाँचेको। आज तपाईँहरू हेर्नुहोस् है, आज धेरै मान्छेहरूको जीवन चाहिँ दिनभरि क्यारम बोर्ड खेलेर बितिरहेको हुन्छ। आज धेरै मान्छेहरूको जीवन चाहिँ दिनभरि फेसबुक चलाएर बितिरहेको हुन्छ। Why? Because they don't have dreams. किनकि सपना छैन, दर्शन छैन, उद्देश्य छैन। अब जे गर्दा पनि भयो नि त, सपनै त छैन, भिजनै छैन, केही सोचेकै छैन, जे गर्दा पनि भयो नि त। एउटा सपना बिनाको, एउटा दर्शन बिनाको मान्छे विदेशमा गयो भने 15 वर्ष बस्छ, घर आउँछ, चिल्लै भएर आउँछ, एक सुका बिना आउँछ। तर एउटा सपना बिनाको मान्छे विदेश गयो भने नि उसले त्यहाँ दुःख गरेर भए तापनि नि उसले नेपालमा परिवारलाई हेर्छ, घर बनाउँछ, एटलिस्ट उसले आफ्नो सन्तानलाई सुखको बाटो तयार पारिदिन्छ। मेरो पहिला दर्शन थिएन, मेरो जीवनमा केही पनि थिएन, एउटै दर्शन थियो, मलाई कुटेर 1.5 महिना आइसियुमा राख्नेहरूलाई नमारी छोड्दिनँ। अनि पछि मैले आइसियुबाट आएको बाद पनि मैले घरमै गएर मैले कट्टीले हानी पनि दिएँ, छोराको निमा मैले बाउलाई सुद्धा हानिदिएँ। तर जसै म ख्रिस्टमा आएँ नि, म उहाँको अगाडि साक्षी दिएर भन्छु, मैले सबैलाई क्षमा गरिदिएँ। एटलिस्ट मैले एकजना भाइलाई मैले दोकानमै बोलाएर माफ मागेँ, सरी मै गल्ती रहेछु।
अनि अब मेरो भिजन झगडा गर्नु छैन, अब मेरो भिजन बाँच्नु छैन, तर मेरो भिजन चाहिँ अब चाहिँ जुन बोलावटलाई मलाई परमेश्वरले बोलाउनु भएको छ, अफकोर्स समस्या आउँछ, जिन्दगी हो, परिस्थितिले हिट गर्छ, जिन्दगी हो, आफन्तले हिट गर्छ, जिन्दगी हो, रोगले पनि हिट गर्छ, जिन्दगी हो, आर्थिक अभावले पनि हिट गर्छ। तर पनि एउटा सपना के छ भन्दाखेरि जबसम्म प्रभु संसारमा तपाईँले राख्नुहुन्छ तबसम्म तपाईँको भेडाहरूलाई, तपाईँको विश्वासीहरूलाई, इभन ख्रिस्टमा नआउनेहरूलाई पनि तपाईँको राज्यमा ल्याउँदै गर्नेछु। यो चाहिँ मेरो दर्शन छ, यो चाहिँ मेरो भिजन छ। आज म तपाईँलाई बताउन चाहन्छु, जस खानुको लागि बाँच्नु हुँदैन, हट चाहिँ नहोस् है, जस खानुको लागि बाँच्नु हुँदैन। सोच्नुपर्छ एकपल्ट, म बाँच्नुको लागि खाँदैछु कि खानुको लागि बाँच्दैछु? बाँच्नुको लागि खाँदै हुनुहुन्छ भने तपाईँको खाना पनि तपाईँको मेन, तपाईँको लिमिटेसन हुन्छ क्या। कतिजना मान्छेहरूलाई मासु भएन पनि झगडा गर्नु, why? Because they are living for their stomach. किनकि उनीहरू चाहिँ मासुको लागि बाँचिरहेका छन्, मासु चाहियो। अस्ति मैले सुन्दै थिएँ, मैले त्यो ठाउँ भन्दिनँ, म त्यहाँ गएको थिएँ प्रचार गर्नुको लागि। त्यहाँ मेरो 2 दिनको कन्फरेन्स थियो। त्यहाँको पास्टर बुवाले भन्ने भयो, पास्टर बुवा यहाँ त कन्फरेन्स छ भने त एकजना विश्वासी आउँदैन, मासु भात खुवाउँछ भन्यो भने त सबै आउँछ। भनेपछि हेर्नुहोस् त, मान्छेहरू आज खानुको लागि बाँचिरहेका छ। खोरमा पालेको सुँगुर र परमेश्वरको समानतामा बनाएको मानिसमा आकाश पातालको फरक छ। फेरि बुझ्नुहोस् है, खोरमा दाम्लो लाएर बाँधेको, इभन बाख्रै होस् गाई गोरु होस् मतलब भएन, जनावर र परमेश्वरको समानतामा बनेको मान्छेमा नि धेरै फरक छ। यो मान्छेले बुझे मात्र भने म को हो, येशू ख्रिस्टभित्र ममा कसको आत्मा बास गरेको छ अनि कसको छत्र छायामुनि म छु, यसले जे पनि सक्छ गर्न, तर यसले बुझ्दै बुझ्दैन कि म को हो भनेर। आज बाहिरको मान्छेले प्रगति गरिरहेको छ, आज भित्रको मान्छेहरूको जीवन दरिद्र छ, दयनीय छ। किन? किनकि भिजन छैन। अनि जब मान्छेको भिजन हुँदैन नि, जब सपना हुँदैन नि, जब दर्शन हुँदैन नि, तब त्यो मान्छेहरूको कामै त हो, अब बाँच्नु त पर्यो नि त, काम केही छैन नि त, खोज्नु पर्यो नि त, काम केही छैन, आफ्नो काम केही छैन नि त। सुन्नु, जुन मान्छेको जीवनमा सपना हुँदैन नि, भिजन हुँदैन नि, दर्शन हुँदैन नि, त्यही मान्छे हो अरूको चरित्र हत्या गर्ने। एउटा भनाइ छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको पनि भर्काइ, किनकि छैन। त्यही कारण सुन, यदि आज बोनी तामाङले अर्काको कुरा काट्दै बस्छ भने नि, यो मान्छेको भिजन छैन, मेरो भिजन छैन, त्यसो भए। त्यही कारणले म मेरो बढी टाइम चाहिँ विशालको लुगा, सन्जुको यो रास्ता, पर्सनली होइन है, एक्जाम्पल मात्रै। भिजन छैन, दर्शन छैन, सपना छैन, अनि दिन कसरी काट्ने त, गाह्रो भयो नि त, अब केही छैन गर्नुको लागि। अनि आलोचना गर्यो, हल्ला गर्यो, होइन, कूटनीति खेल्यो, यसलाई फसाम, यसलाई लडाम, यसलाई हानि गरौँ, यसको बेइज्जत गऱ्यौँ। तर जब मान्छेको जीवनमा दर्शन हुन्छ नि, अरे बाबु उसँग समय हुँदैन हौ त्यति साह्रो हल्ला गर्नुको लागि। मलाई मेरो छिमेकीहरूले भन्छ, कहिले आएको तपाईँ विदेशदेखि भन्छ, विदेश गएकै छुइनँ म, टाढोको होइन, पल्लै छिमेकीले भन्छ, कहिले आउनुभएको भाइ तपाईँ विदेशबाट? म गएकै छुइनँ त आन्टी, होइन होला, किनकि कहाँ छ हौ समय कुरा काट्दै हिँड्नुको लागि। अब सपना छैन, सोच्नुहोस् एकपल्ट, सबिन सोच्नु, यदि दिनचर्या चाहिँ हल्ला गर्दै कुरा काट्दै के के गर्दै बित्छ भने सपना छैन। अनि नि सफलता पाउने सबैको इच्छा हुन्छ कि, तर सफलता चाहिँ नि मकै खाएको जस्तो हुँदैन। सफलता पाउनु सबैको इच्छा हुन्छ, तर के गर्नु, प्रगति गर्नु सजिलो छैन। यो संसारमा करोडौँ अरबौँ मान्छे छ प्रिय, त्यो अरबौँ मान्छेलाई जितेर जानुपर्छ अगाडि।
Amen.
तपाईँलाई के लाग्छ तपाईँ एक्लै छ यो संसारमा? एउटा आर्मीको जब खोलोस् त कति आउँछ भिड्नुको लागि?
जेमा पनि यति लाइन छ, जेमा पनि लाइन छ, लाइन छ, लाइन छ, लाइन मात्र छ, त्यो सबैलाई चिरेर जानुपर्छ प्रिय। त्यसलाई चाहिँ अनि सफलता भनिन्छ। यदि तपाईँले आफ्नो दिनचर्या चाहिँ म तपाईँलाई माया गर्छु, तपाईँहरूले यतिकै भित्र राख्नुभएको छ भने नि अबको 10 वर्षपछि म तपाईँलाई यही अवस्थामा देख्छु। तपाईँको सर्ट चेन्ज हुँदैन, माफ गर्नुहोस्। तपाईँको सुट चेन्ज हुँदैन, फेरि पनि माफ गर्नुहोस्। इभन तपाईँको बोली पनि चेन्ज हुँदैन, किनकि तपाईँले नि आफ्नो लाइफको 10 साल चाहिँ दर्शनमा होइन, सपनामा होइन, के अरूको कुरा काट्नुमा, अरूको हत्या गर्नुमा, अरूको चर्चा गर्नुमा। अरे बाबा, अरूको घरको टिभी हेर्नु पनि मजै आउँछ, तर आफ्नो घरको टिभी हेर्नु झन् मजा आउँछ। पहिला पहिला गाउँमा कहाँ टिभी हुन्थ्यो त, होइन? टिभी हुन्थ्यो ओनिडा, को को थाहा छ Onida TV, black and white, यत्रो सिङ भएको मान्छे आउँथ्यो होइन, ओनिडा भनेर। अनि के गर्थ्यो भने गाउँको मान्छेहरूले प्लास्टिक किन्थ्यो क्या, सायद तपाईँलाई थाहा छ होला भक्तिजीलाई, प्लास्टिक किन्थ्यो हरियो कलरको, कसैले पहेँलो कलरको, अनि टालिदिन्थ्यो क्या। अनि यसो हेर्दाखेरि त अरे कलर पो छ त। अब अहिलेकोले त अब सायद त्यो हेर्नु पनि परेन होला। अब म त 31 अब क्रस हो, त्यही कारण त्यो मैले भोगेको छु। टिभी चाहिँ के छ, ब्ल्याक एन्ड व्हाइट छ, तर के भयो कलर। प्लास्टिक लाएर रङ्गिन टिभी हेर्नुभन्दा नि रङ्गिन टिभी हेरेको राम्रो हो। त्यही कारण अरूको चियो चर्चा गरेर जिन्दगी वेस्ट गर्नुभन्दा नि आफ्नो जीवनमा लगानी गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्, अनि आफू चाहिँ माथि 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 जानुहोस्। आमेन। एक कुरा म तपाईँले बुझ्नुपर्छ है, तपाईँलाई परमेश्वरले नि अब त्यसै बोलाएको छैन क्या। मैले यो भनेको होइन हरेक मान्छे सेवकाईमा आओस्, यो मैले भनेको होइन, तर यहाँभित्र सोच्नुहोस्, परमेश्वरले कुनै पनि मान्छेलाई नि संसारमा त्यत्तिकै पठाएको छैन। हरेकसँग उहाँको अनुग्रह छ, गिफ्ट छ, ट्यालेन्ट छ।
आमेन।
तपाईँलाई वचन बोल्नु पो आउँदैन होला त, तपाईँलाई ब्युटी पार्लरको काम गर्नु आउँछ होला नि त, तपाईँलाई नाच्नु आउँछ होला नि त, तपाईँलाई गाउनु आउँछ होला नि त, तपाईँलाई बोल्नु आउँछ होला नि त, तपाईँलाई समाजसेवा गर्नु आउँछ होला नि त, इभन तपाईँलाई मिस्त्री काम गर्नु पनि आउँछ होला नि त। अरे बा मिस्त्री हो भने प्रिय सुन्नु, त्यो तलको मिस्त्री होइन, लगानी गर्नुहोस्, अलिक राम्रो राम्रो मिस्त्री काम गर्नु सिक्नुहोस्। नभए तपाईँको जीवन त्यो एउटा कर्नी र त्यो एउटा इँटा र एउटा बालुवामै बित्छ। ताकि सिक्नुहोस् अझै राम्रो कसरी गर्ने, राम्रो कसरी गर्ने। होइन, पहिला पहिला काठ मिस्त्रीको समय त अहिले हट्दै हट्दै गयो नि त। अब काठ घर अहिले कसले बनाउँछ? अहिले यस्तो, अब यो पनि हट्दै गएको छ। अब त सिमेन्टले घर बनाउने मान्छे त छैन अब प्राय। अहिले त नेपालमा अर्को अर्कै आएको छ, उनीहरूकै कम्पनी हुन्छ, उनीहरू नै आउँछ, उनीहरूले नै घर बनाइन्छ जान्छ। छाना तपाईँले छान्नुहोस् कुन कुन कलरको, अब निलै राख्नु पर्दैन क्या, कुन कलर तपाईँ छान चाहिन्छ, रेड, येल्लो, ग्रिन। अहिले भेराइटी भेराइटी छ। किनकि बाहिरको मान्छेले आफूले आफूलाई अपग्रेड गरिरहेछ, तर भित्रको मान्छे चाहिँ कपालमा यसो गरेर बस्छ। मैले यो गर्नु यो नगर्नु भनेको होइन, गर्नुहोस्, तर यो मात्र गरेर केही हुँदैन कि आफूले आफूलाई अपडेट गराउनुहोस्, अपग्रेड। आमेन। यो मोबाइल मैले किनेको छु, बेला बेलामा you need update भन्छ। अपडेट गर्ने भने पनि मोबाइल चल्छ, तर ह्याङ हुन्छ क्या, फेरि स्लो हुन्छ क्या। तर जब गर्छु नि अपडेट फास्ट हुन्छ। साथीलाई भन्नुहोस् त, अपडेट हुनुहोस्, आफूलाई बदल्नुहोस्, फेरि अपडेट हुनुहोस्, आफैलाई बदल्नुहोस्। हितोपदेशको पुस्तक 29 अध्यायको 18 पदमा मैले बुझ्ने भाषामा के लेखेको छ भने, सायद त्यहाँ चाहिँ नहोला, र मैले बुझ्ने भाषामा चाहिँ जहाँ सपना छैन, जहाँ केही गर्छु भन्ने विश्वास छैन, जहाँ दर्शन छैन, त्यहाँ मान्छेहरू चाहिँ भाडिन्छन्, त्यहाँ मान्छेहरू चाहिँ बरालिन्छन्। तपाईँहरूले सबै मसँग भन्नुहोस् त, जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू बरालिन्छन्। फेरि जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू बरालिन्छन्।
मेरो टाइमसम्ममा ड्रग खायो भने छोरा बिग्रियो भन्थ्यो, सुई हान्यो भने छोरा बिग्रियो भन्थ्यो मेरो टाइमसम्ममा। अहिले त खानै पर्दैन ड्रग, सुई हान्नै पर्दैन, मान्छे कोठाभित्रै बसेर बिग्रिरहेछ। यसले बिगार्ने काम गर्दैछ अहिले मोबाइलले, बुझ्नुभयो? अब तपाईँको छोरा नि ड्रग खाएन भनेर मक्ख नपर्नुहोस्। कतिजना आमा बुवा हुनुहुन्छ, एकपल्ट चेक गर्नुहोस् युट्युबमा के हेर्दैछ, गेमहरू कस्तो कस्तो आएको छ अहिले, आफैलाई मार्ने गेमहरू। तपाईँको छोरीले छोटो स्कर्ट लगाएको छैन होला, केटा पनि खेलाएको छैन होला, चेक गर्नुहोस् घरमा के गर्दैछ मोबाइलमा। ड्रग खाएर बिग्रिने समय सायद अब गइसक्यो होला, अब मान्छे कोठाभित्रै बसेर बिग्रिँदैछ। मैले भेटेको छु मान्छेहरू बिहान 5 बजेदेखि भोलि बिहान 5 बजेसम्म पब्जी खेलेको खेलेकै खेलेको खेलेकै खेलेको खेलेकै, क्ल्यास अफ क्लेन्स थाहा छैन के के आउँछ खेलेको, वाइ किन खेल्दैछ? किनकि भिजन छैन। क्यान्डी क्रस एक समयमा धेरै फेमस थियो। क्यान्डी क्रस खेलेर कुनै पनि मान्छेले 1 करोड पैसा कमाएको मैले भेटेको छुइनँ आजसम्म। पब्जी खेलेर, क्यारम बोर्ड खेलेर, लुडो खेलेर सपनामा पुगेको, नाम कमाएको अनि परिवारलाई खुसी पारेको देखेको छुइनँ आजसम्म। त्यो कुरामा समय किन खर्च गर्नु प्रिय, जुन कुराले तपाईँको भविष्य बन्दैन भने? के म यहाँ आएर आज त्यतिकै बोल्नु सक्छु त? कति साल मैले वचन तयारी पारेको छु। अस्ति मेरो सबभन्दा फर्स्ट डायरी प्रिस्किलाले भेटाएछ, बाबा पढ्नु भने मैले नपढ भने, नपढ, किनकि त्यहाँ मैले भर्खर त थेको सिकेको अनुग्रह भनेको के हो त्यहाँनिर सोधिरहेको थिएँ। त्यही कारणले सुन्नुहोस्, कोही पनि मान्छे नि एकैचोटि पर्फेक्ट हुँदैन, सिक्नुपर्छ। त्यही कारण तपाईँ भन्नुहुन्छ मसँग दर्शन छ, मसँग सपना छ, मसँग उद्देश्य छ, तर तपाईँको टाइम चाहिँ दिनचर्या तपाईँको हाउडी सिंहको कुरामा बितिरहेको छ भने साफ साफ भनिदिन्छु म तपाईँलाई, तपाईँको सपना छैन, तपाईँको दर्शन छैन, तपाईँको उद्देश्य छैन। अनि एउटा उद्देश्य बिनाको मान्छे र पालिएको जन्तुमा केही फरक हुँदैन। साँच्चै हो, मन नदुखोस्। म हेर्नु चाहन्छु अबको केही सालमा तपाईँको हरेक चेन्ज भएको, तपाईँको सबै कुरा चेन्ज भएको। हालेलुया। भन्नुहोस् त, म दर्शन बोकेर हिँड्ने मान्छे हो। फेरि म दर्शन बोकेर हिँड्ने मान्छे हो। अलिक जोडले, म दर्शन बोकेर हिँड्ने मान्छे हो। लास्ट टाइम, म उद्देश्य बोकेर हिँड्ने मान्छे हो। एउटा गीत छ नि स्याडोज ब्यान्डको, उद्देश्य के लिनु छ, उडी चन्द्र छुनु छ। उद्देश्य के लिनु छ, उडी चन्द्र छुनु छ। हेर्नुहोस् त, यो सेकुलर मान्छेहरूले त्यस्तो त्यस्तो उद्देश्यहरू राख्छ क्या। अनि चाहिँ विश्वासमा आएको मान्छेहरूको चाहिँ बिचरा उद्देश्य केही छैन, जस मरेपछि स्वर्ग। स्वर्ग जानुभन्दा अगाडि स्वर्ग तपाईँको घरमा डल्लै आओस् न। स्वर्ग जानुभन्दा अगाडि स्वर्गको क्यारेक्टर तपाईँको जीवनमा डल्लै आओस् न। स्वर्ग जानुभन्दा अगाडि स्वर्गमा बस्नुहुने परमेश्वरको पुत्र येशू ख्रीष्टको लागि केही गर्नुहोस् न। स्वर्ग त गइहालिन्छ नि, यीशुको रगतले किनेको छ। तर दर्शन बोकेर हिँड्नुपर्छ। दर्शन राख्नुहोस् न प्रिय, यो सालमा एटलिस्ट केही नगरे पनि 50,000 प्रभुको मण्डलीमा भेटिदिन्छु। दर्शन राख्नुहोस् न, यो साल केही नभए पनि 100जना मान्छेलाई ख्रीष्ट येशूको बारेमा भन्छु। दर्शन राख्नुहोस् न, यो साल यदि मेरो मण्डलीमा प्रोग्राम भयो भने म सबैभन्दा छिटो आएर सबै कुरामा सहायता गर्छु। अरे बाबा, दर्शन चाहिन्छ, दर्शन, दर्शन, दर्शन।
येशू पाइयो, अब त के चाहियो? दर्शन भएको विश्वासीहरू प्रिय चर्च छिटै आउँछ, म स्टेटले भनिदिन्छु, किनकि दर्शन छ, चर्च छिटै आउँछ। दर्शन छैन के पत्ता आउँछ पनि आउँदैन पनि। त्यही कारणले दर्शन चाहिँ हुनुपर्छ। आमेन। जहाँ दर्शन छैन त्यहाँ के हुन्छ? राज्य मान्छेहरू बाँडिन्छ, बढालिन्छ। अब तपाईँको जीवन भाँडिएको देखेँ भने म स्ट्रेटली भन्छु तपाईँको दर्शन छैन। मेरो एउटा घर छ इटहरीमा, म त्यहाँ बस्छु, त्यहीँ बसिबस्छु। तर यदि मेरो घर छैन भने नि म रेन्टमा सर्नुपर्छ। यदि तपाईँको दर्शन छ भने नि तपाईँको दर्शनमा तपाईँ नि स्थिर भएर बसिराख्नुहुन्छ क्या। आज मलाई गायक बन्नु मन लाग्यो, भोलि फेरि मलाई डान्सर बन्नु मन लाग्यो, पर्सि फेरि मलाई प्रिचर हुनु मन लाग्यो। जसरी त्यो नेपालमा अस्ति आयो नि बुगी बुगी, होइन, बुगी बुगी, त्यो बुगी बुगी हेर्दाखेरि नि हरेक मान्छेलाई नि नाच्नु मन लाग्छ अरे क्या, ओहो म पनि सक्छु भनेर। फेरि आउँछ इन्डियन के अरे नेपाल आइडल, फेरि सबै गायक भइहाल्छ एकछिनको लागि, त्यो प्रोग्राममा रहिन्जेल। हो किन भन्नुहोस् त? त्यो त छल हो, त्यसलाई सपना भन्दैन। किनकि तपाईँभित्र भएको दर्शन चाहिँ कहिले पनि बदलिँदैन क्या। मेरो दर्शन चाहिँ प्रचार गर्नु नै हो। म भोलि कहिले पनि गएर म गीत गाउँदिनँ यहाँ आएर आराधना गर्दिनँ, किनकि मेरो दर्शन स्थिर छ। हालेलुया। एक नम्बर लेख्नुहोस्, तपाईँको दर्शन तपाईँ बाहेक अरू कसैले बुझ्दैन। तपाईँको दर्शन तपाईँ बाहेक अरू कसैले बुझ्दैन। तपाईँको सपना, तपाईँको उद्देश्य, तपाईँको चाहना तपाईँ बाहेक कसैले बुझ्दैन। त्यही कारणले अरूलाई भन्ने कोसिस नगर्नुहोस्। तपाईँ बुझ्नुभयो नि? तपाईँको दर्शन नि तपाईँको आमाले बुझ्दैन, तपाईँको दर्शन तपाईँको पत्नीले पनि बुझ्दैन, तपाईँको पतिले पनि बुझ्दैन, तपाईँको दर्शन कहिलेकाहीँ तपाईँको चर्चको मान्छेले बुझ्दैन, तपाईँको समाजले बुझ्दैन, तपाईँको गाउँले बुझ्दैन, तपाईँको आफन्तले बुझ्दैन। त्यही कारणले यदि तपाईँको दर्शन तपाईँ बाहेक अरू कसैले बुझ्दैन भने नि नबुझ्ने मान्छेलाई भनेर नि आफैलाई घाइते नपार्नुहोस्। मेरो दर्शन के छ? प्रचार गर्ने। तर म भकभकेर बोल्छु, कसले बुझ्छ अब मेरो दर्शन? मेरो दर्शन छ प्रचार गर्ने। ए प्रचार गरिस् भकभके भएर। यता पनि बाउले पो बुझ्छ कि जय मसीह, तपाईँ त प्रभुको महान छोरो, मेरो दर्शन छ प्रचार गर्ने हो र, हो र, तर तपाईँ त भर्खर अकमकेर बोल्नु सक्नुहुन्छ त। तपाईँको दर्शन तपाईँ बाहेक अरू कसैले बुझ्दैन। किन बुझ्दैन? तपाईँको दर्शन किन अरूले बुझ्दैन भने नि तपाईँदेखि परमेश्वरले तपाईँले आफ्नो शक्तिले गर्नु सक्ने काम गर्नै हुँदैन, त्यही कारण कसैले बुझ्दैन। जुन काम तपाईँको शक्तिमा तपाईँ सक्नुहुन्न नि त्यही काम तपाईँलाई उहाँले गराउनुहुन्छ। त्यही कारण जब तपाईँले भन्नुहुन्छ नि बुझ्दैन। दाउदको दर्शन के थियो? गोलियतलाई मारिदिने, छिटो 15 वर्षको, बुझ्छ अब? हे यसले पो गोलियतलाई मार्ने अरे, 15 वर्षको छ, बुझ्दैन नि। नोआ बाजे को कोलाई थाहा छ? नोआ बाजे, नोआ, नोआ, हात यसो गर्नुहोस्, हात भन्नुहोस् त, नोआ, नोआ, नोआ राख्नुहोस्। नोआलाई परमेश्वरले बोलाउनु भयो। अब म यो लामो पढ्दिनँ, तपाईँले बुझ्नुहोस्। नोआलाई परमेश्वरले दर्शन दिनुभयो, नोआलाई परमेश्वरले सपना दिनुभयो, नोआलाई परमेश्वरले उद्देश्य दिनुभयो। नोआ, सबै मान्छे पापले भरिएको छ, तर यो मान्छेको बिचमा तँ चाहिँ मैले धर्मी देखेँ, तँ चाहिँ अलिकति बेग्लै देखेँ।
तँलाई चाहिँ म अनुग्रह गरिदिन्छु अब, तर याद राख, अब केही समयपछि आकाशको द्वार म खोलिदिन्छु, पानी बर्सिन्छ, सब नष्ट हुन्छ। तँमाथि मेरो कृपा छ, यति समय छ, समयभन्दा अगाडि नै जहाज बना, छिरिहाल, तेरो को को छ सब छिरा, अनि जीवजन्तु पनि छिरा, मेल फिमेल भाले पोथी। अब बिचरा नोआमा दर्शन आयो। बाइबल पढ्नु सजिलो छ, त्यहाँ भित्र आफैले राखेर पढ्नुहोस् त, अनि पढ्नु मजा आउँछ। अब नोआ बिचरा दर्शन पायो, सपना पायो, जहाज बनाउनु छ। अब उसले जहाज बनाउँदैछ, अनि मान्छेले सोध्छ के गरेको नोआ तिमीले? मैले जहाज बनाएको। किन बनाएको? पानी पर्दैछ। किन? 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 अब अहिले पानी पर्नेको सिजन छ, हाम्रो लागि नि पानी पर्नु नि सिम्पल हो, पानी परिहाल्छ नि असार साउनमा। नोआको लागि नि सिम्पल थिएन, किनकि नोआको समयभन्दा अगाडि बाइबलले भन्छ पानी कहिले परेकै थिएन पृथ्वीमा। हाम्रो लागि सिम्पल छ क्या, पानी पर्यो। तर नोआको समयमा नि बाइबलले भन्छ के सर, नोआको समयभन्दा अगाडि पानी कहिले परेकै थिएन, थाहै थिएन पानी पर्नु के हो। मान्छेहरूले हाँस्छ, ए त्यो पागले भेजा भइसकेको छ नोआ, नचला यसलाई, अब नबोला। नोआले कति भन्छ आऊ पानी पर्दैछ आऊ, तर बिचरा नोआलाई थाहै थिएन क्या, परमेश्वर त नोआ तिमीसँग पो बोलेको त, थोरै उसँग बोलेको। तपाईँको दर्शन नि तपाईँलाई बाहेक कसैले बुझ्दैन के, किनकि परमेश्वर तपाईँसँग बोलेको, उसँग बोलेको थोरै न हो। मलाई परमेश्वरले भन्यो बेलबारीमा जब म पानीमा डुबेर निस्केँ, तैँले प्रचार गर्नुपर्छ। मेरो घरको मान्छेले मलाई अस्ट्रेलिया जा भन्यो। म त्यो बेला बिचरा म त्यो बेला म आत्मिक म अपरिपक्व थिएँ, म रिसाएँ पनि। तर अहिले मलाई थाहा भएका के गल्ती मेरो परिवारको, किनकि परमेश्वर त मसँग पो बोल्नु भएको त, थोरै उहाँसँग बोलेको। त्यही कारण तपाईँको दर्शनलाई अरू मान्छेले बुझेन भने निराश नहुनुहोस्, पछि नहट्नुहोस्, खुसी हुनुहोस्। यदि यिनीहरूले बुझेको छैन भने पक्का यो उहाँको दर्शन हो। हालेलुया। नोआले अन्तिममा नाउ, बोट, डुङ्गा जे पनि भन्नुहोस् बनाइ छाड्यो। परमेश्वरको आदेशअनुसार सबै जीवजन्तु भालेपोथी पनि हाली छोड्यो। जब पोस्यो नि प्रिय, अन्तिममा 40 दिन 40 रात पानी पर्यो, सब पृथ्वीको मानिस के जानवर के सब नष्ट गर्यो। बाइबलले भन्छ पृथ्वीको सतहको पानी घट्नुको लागि नि 150 दिन लाग्यो अरे। कति दिन? बगेको पानी त कहाँ पुग्यो नि त, जमेको पानी सुक्नुको लागि पनि 5 महिना लाग्यो अरे। सोच्नुहोस् कति ठुलो पानी परेको रहेछ। आमेन। एक नम्बरमा मैले तपाईँलाई के भने, तपाईँको दर्शन तपाईँले बाहेक अरू कसैले बुझ्दैन। त्यही कारणले बुझाउने कोसिस नगर्नुहोस् क्या। यीशुले के भन्नुभयो? सुँगुरको अगाडि मोती नफालिदेऊ। इभन तपाईँको दर्शन नि यदि त्यो मान्छे आत्मा बाँचेको छैन भने नि विश्वासी होला, शरीरमै होला, छाडा कुरा बोल्छ होला, झनक झनक रिसाउँछ होला नि, तपाईँको दर्शन प्लिज भन्ने कोसिस नगर्नुहोस्। गर्भमा बच्चा आयो भने नि ट्र्याक्टरमा चढ्नु हुँदैन के, खट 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 वास हुन्छ नि त। हामी त अम्मी मैले त सपना देखेँ, खतरा सपना देखेँ भनिदिएकै छ। अफकोर्स आफ्नो अगुवालाई भन्नुहोस्, अफकोर्स अगुवाई भयो भने आत्मा मिल्छ भने, आत्मिक छ भने सुनाउनुहोस्। त तपाईँको भित्रको दर्शन नि हत्तपत्त कसैलाई पनि नभन्नुहोस् क्या। मरियम कसरी गर्भवती भयो? पवित्र आत्माले। अनि कसलाई भेट्नु गयो? एलिसिबालाई। एलिसिबा कोदेखि गर्भवती भएको थियो? पवित्र आत्मादेखि नै। सुन्नुहोस्, मरियम कोदेखि गर्भवती भयो? पवित्र आत्मादेखि। अनि कसलाई भेट्नु गयो? एलिसिबालाई। मरियम त्यसैलाई भेट्नु गयो जो पनि मरियम जस्तै पवित्र आत्माले नै गर्भवती भएको थियो।
तपाईँको दर्शन त्यसैलाई भन्नुहोस् जो आफू पनि दर्शनमा हिँडिरहेको छ। तपाईँको दर्शन छ हजारौँ मान्छेलाई इम्प्याक्ट गर्ने, तपाईँ दर्शन भन्नुहुन्छ घरको मान्छेलाई पनि इम्प्याक्ट गर्नु नसकेको मान्छेहरूलाई हुँदैन। तपाईँको दर्शनको हत्या मात्रै हुन्छ। उसले के गर्नुपर्छ? अहिले मान्छेहरू युएस जाने पायो भने जाँदैन, अब घर बेच्छु जाने फेरि पाप भनेको होइन, फेरि जग्गा बेच्छु जाँदैन। युएस के अस्ट्रेलिया, कोरिया, साइप्रस, माल्टा जाँदैन, जान्छ नि। तर मैले यो ठाउँमा आउनुको लागि मैले नि अस्ट्रेलिया छोडेर आएको छु। मेरो पत्नी यहीँ छ। त्याग गर्नुपर्छ, दर्शन बोकेर मात्र हुँदैन, त्याग गर्ने आँट पनि हुनुपर्छ। यो मेरो दर्शन हो, दर्शन हो यो मेरो। जोसुकै आओस् बिचमा, परिवार आओस्, पछि त्यो दर्शनमा पुगेर बरु हेर्छु बरु, तर यो मेरो सपना चाहिँ म तुहाउँदिनँ। गर्भको बच्चा तुए चाहिँ सपना तुहाउनु हुँदैन। यो दर्शन हो। जो आउँछ बिचमा, एउटा छ नि भनाइ, हट्टा सावन कि घटा, भन्नुहोस् त, हट्टा सावन कि घटा। दर्शनको लागि नि त्याग चाहिन्छ क्या, त्याग, त्याग, त्याग। एकैचोटि मान्छे कोही पनि ठुलो हुँदैन, त्याग चाहिन्छ, त्याग। सबैको चाहना छ नि त दर्शन, मेरो पनि ओहो दर्शन, हिम्मत छ त्याग गर्ने, बलिदान गर्नु पर्यो, त्याग गर्नु पर्यो। उत्पत्तिको पुस्तक 12 अध्यायको 1 देखि 4 पद पढ्छु। परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब र तेरो बाउको घरदेखि निस्किहाल। तपाईँहरूलाई मैले बुझ्ने भाषामा, म धेरै आत्मिक भाषा बोल्न मलाई मन पर्दैन, म यस्तै बोल्छु, म मेरो तरिकै यही हो। अब्राहम, तेरो कुटुम्ब र तेरो बाउको घरदेखि निस्किहाल। भन्नुहोस् त, अब्राहम, तेरो कुटुम्ब बाउको घर छोडिहाल। एक नम्बरमा त्याग छ क्या, आशिष चाहिँ अब आउँछ। म तँलाई एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। अब सुरु भयो। जहिले पनि नि परमेश्वरको रुल छ, आशिष आउनुभन्दा अगाडि तपाईँको त्याग उहाँले हेर्नुहुन्छ। इच्छा छ नि हजारौँ मान्छेलाई प्रचार गर्ने, 10जना मान्छेमा के फेथफुली हुनुहुन्छ? अहिले पनि यहाँनिर मेरो अलिकति धेरै छ, सन्तोषजनकै छ भनौँ न, तर मेरो इच्छा त हजारौँ हजारौँ आउनेछ। तर मैले नि 2जना 3जना 4जना विश्वासीलाई पनि नि हप्तामा 3 पल्ट घरमै गएर सङ्गति दिएर राति जङ्गलको बाटो 9 बजेदेखि घर फर्केर आएको छु। मेरो पत्नी पनि यहीँ छ। 1 वर्ष कन्टिन्यू एउटा परिवारलाई हप्तामा 3 पल्ट वचन बोलेर आउँथेँ। अफिस बस्थेँ 10देखि 4:30, त्यहाँदेखि एकछिन त्यही टाइम यसो गर्थेँ, त्यहाँदेखि सङ्गतिमा जान्थेँ। 3 पल्ट हप्तामा 3 पल्ट जङ्गलको बाटोमा बाइक बिग्रियो भने, स्कुटी बिग्रियो भने, पानी पऱ्यो भने, हात्ती त्यहाँ आउँछ तराईको जङ्गलमा हात्ती आयो भने, चोरले छेक्यो भने, समय खराब छ। दर्शन मात्र भएर हुँदैन प्रिय, दर्शनमा पुग्ने हिम्मत पनि हुनुपर्छ, त्याग पनि हुनुपर्छ। सपना मात्र देखेर हुँदैन। सपना त हजारौँले देखेको छ। कसको छ हौ सपना गरिब भएर मर्ने? हजारौँको सपना, तर किन कम्ती मान्छे धनी हुन्छ भन्नुहोस् त? किन कम्ती मान्छे धनी हुन्छ? कसको छ सपना असफल हुने? कसको छ चाहना फेलियर हुने? त्याग गर्नुपर्छ। आमेन। अब्राहमलाई कति आनन्द थियो होला है, आफ्नो कुटुम्ब पनि यता, भतिज लोत पनि यता, उसको लोत त फेरि एकदम फेभरेट हो, जिग्री हो लोत होइन, लोत पनि यता, मामा पनि यता, माइजू पनि यता, काका पनि यता, बडाउ पनि यता, बुवा पनि यता, आमा पनि यता। कम्फर्ट जोन, त्यसलाई के भन्छ? कम्फर्ट जोन भन्नु त सबैले, कम्फर्ट जोन, सुविधा।
भनौँ न, सुविधा। जो मान्छे नि सुविधामा बस्नु खोज्छ नि त्यो मान्छेको दर्शन पुरा हुँदैन। जो मान्छे कम्फर्ट जोनभित्र बस्नु खोज्छ नि उसको दर्शन लेख्नुहोस् हृदयमा पुरा हुँदैन। सुतेर बसेर दर्शन पुरा हुँदैन। विश्वासी दर्शन पुरा बोलेर मात्रै हुँदैन, काम गर्ने त्याग गर्ने हिम्मत हुनुपर्छ। भनौँ त, दर्शन त्यत्तिकै पुरा हुँदैन, सुविधाबाट निस्किनुपर्छ। अन्तिममा तपाईँले पाउनुहुन्छ नि, अब्राहमले 24 वर्षपछि इसाक पाउँछ अनि अन्तिममा राष्ट्रहरूका पिता हुन्छ। तर नि सुरुमा बिचरा आफ्नो घरमा टाइममा खानु पाएको थियो होला नि त, सबै कति राम्रो थियो सुविधा होइन। जसै निस्क्यो नि बिचरा, बाइबलले के भन्छ, डुली हिँड्यो अरे अब्राहम त, कता हो कता अब कहाँ जाने के गर्ने, विश्वासले हिँड्यो। हामी बाइबलमा पढ्छौँ नि, it's easy क्या, अब्राहम विश्वासले हिँड्यो। विश्वासले पो हिँड्यो त, हिँड्नु त पऱ्यो नि त, दुःख त भोग्नु पऱ्यो नि त, त्याग गर्नु त पऱ्यो त। हामी बाइबलमा पढ्छौँ नि त, मोसाले विश्वासले राजदरबार त्याग्यो, त्याग्नु पो त्याग्यो त विश्वासले, समस्या त जुझ्नु पऱ्यो नि त। त्यही कारणले दर्शन बोकेर मात्र हुँदैन, दर्शनको लागि त्याग गर्ने हिम्मत पनि हुनुपर्छ। आमिन। 3 नम्बर लेख्नुहोस्, दर्शनमा त्यति सजिलै पुगिँदैन। दर्शनमा त्यति सजिलै पुगिँदैन। तपाईँ मसँग भन्नुहोस् त, दर्शनमा त्यति सजिलै पुगिँदैन। तपाईँलाई हेप्छ क्या मान्छेले, पत्याउँदैन क्या। नेपाली टेट भाषामा हेप्छ क्या तपाईँलाई मान्छेले, हे यसले पो नाच्ने अरे, हे यसले पो बोल्ने अरे यार, यसले पो घर बनाउने अरे यार, कस्तो अचम्मको कुरा गर्छ यार। तेरो बाबुले कहिले घर बनायो? बाजेले, जिजु बाजेले, यसले पो पढ्ने अरे यार, यो पो हेर क्लास टप हुने अरे यार, यो पो हेर इङ्ग्लिस बोल्ने अरे यार। अब तँलाई थाहा छ तेरो ब्याकग्राउन्ड? हेप्छ क्या, बुझ्नुभयो नि, हेप्छ क्या। यो पो ठुलो मान्छे हुने अरे, अनि तेरो को छ ठुलो भएको आजको दिन तेरो घरमा देखा त मलाई। तेरो बुवा ठुलो मान्छे हो होइन नि, के हो? दाउरे हो। बाजे के हो? दाउरे नै हो। जिजु बाजे के हो? दाउरे नै हो। त के होस्? दाउरे नै होस्। हेप्छ। सुन्नुहोस्, डोकामा दाउरा होला कि हृदयमा नि दर्शन होस्। सबैले बुझ्नुभयो? डोकामा दाउरा होला, हृदयमा दर्शन होस्। शरीरमा रोग होला, हृदयमा चङ्गाइ होस्। जिब्रो भकभकेरै बोल्दैछ नि त, दर्शन छ हृदयमा। र मलाई मुभी एकदम मन पर्यो सुल्तान भन्ने। अन्तिममा त्यो नाम मैले बिर्सेँ के थियो, सलमान खानको। अन्तिममा सोध्छ उसलाई इन्टरभ्यू गरेर, सायद सुल्तान थियो होला सायद न, खै बिर्सेँ मैले के थियो। अब तपाईँ त अब खतरा भइसक्नुभयो, अब तपाईँ त अब जसलाई पनि जित्नुहुन्छ अब कुस्तीमा पहलमानमा, अब तपाईँलाई कसले जित्छ? उसले दामी भन्छ क्या, सुल्तानको त अब सिर्फ सुल्तानी हरा पाएका। भनेको मतलब जबसम्म बोनीले गिभअप गर्दैन भने नि कसैले पनि बोनीलाई हराउनु सक्दैन। बुझ्नुभयो नि? जबसम्म यानाले गिभअप गर्दैन नि तबसम्म संसारको कुनै शक्तिले पनि यानालाई नि उसको सपनामा पुग्नुबाट रोक्नु सक्दैन। हो, यो संसारमा गाह्रो छ, यो संसारको अर्कै शक्ति छ, तर बाइबलले के भन्छ? संसारमा हुने भन्दा पनि महान चाहिँ हामीसँग हुनुहुन्छ। तरै पनि दर्शनमा चाहिँ सजिलै पुगिँदैन। त्यो कविता नेपाली भन्ने केटी त्यो बोकी बोकीमा आयो, सुरुमा खासै राम्रो नाचेन पनि अन्तिममा त्यसैले जितिदियो। अहिले हेर्नुहोस् त, प्रायः म्युजिक भिडियोमा उयो हुन्छ, तर एकैचोटि आयो त। सिक्नुपर्छ हामीले। तपाईँलाई हेप्छ के, तपाईँलाई पेल्छ के, तपाईँलाई दबाब दिन्छ के, जाऊ त, जा जा जा। अरे बाबा, चिया खाँदाखेरि चियामा छाली बस्छ कि बस्दैन भन्नुहोस्। चियामा छाली बस्यो भने के छालीलाई फ्याँकेर चिया खाने कि चिया फ्याँकिदिने भन्नुहोस् त। ल दुध, तपाईँलाई कसलाई चिया मन पर्दैन भन्नु। दुधमा छाली बस्यो भने दुध फ्याल्ने कि छालीलाई हटाएर साइड लगाएर खाइदिने हौ? म त खाइदिन्छु त, भन्नुहोस् त, म त खाइदिन्छु, भन्नुहोस् त, म त खाइदिन्छु। सपनामा हिँड्दाखेरि नि समस्या आयो भने के समस्यालाई हटाएर अगाडि हिँड्नुपर्छ। हटा सावन कि घटा, अपना तो निकल पड़ी। हालेलुया, हालेलुया, येशूलाई महिमा। सजिलो छैन, तर विश्वास छ भने परमप्रभुको समयमा पुरा हुन्छ। पहिलो शमूएल 17 अध्याय 24 पद, दाउदले यो गोलियतलाई मार्नुभयो। मैले चाहिँ धेरै कुरा सिक्छु कि एउटै घटनाबाट, बारम्बार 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 बारम्बार। पहिलो शमूएल 17 अध्याय 24 पददेखि 28 पद, जब इजरायलीहरूले त्यो विशाल गोलियतलाई देख्यो तब सबै डरले टाप हान्यो। मेरो बुझाइ चाहिँ, तब सबै डरले टाप हान्यो। तिनीहरूले भने, हेर त, यो त मान्छे दिनै पछि आएर धम्की दिन्छ, त्यसलाई मार्ने मानिसलाई राजाले ठुलो इनाम दिनुहुनेछ, आफ्नी छोरी पनि त्योसँग विवाह गरिदिनु हुनेछ। 26 पद, दाउदले छेउछाउका मान्छेलाई फर्केर भने, यस पलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गर्ने त? जीवित परमेश्वरको सेनालाई तुच्छ ठान्ने यो घिनलाग्दो व्यक्ति को हो? भनौँ त, यो रोग को हो? भन्नुहोस् त, यो रोग को हो? यो गरिबी के हो? भन्नुहोस् त, यो रोग के हो? यो गरिबी के हो? यो समस्या के हो? खतना बिनाको। हालेलुया। भन्नु न, खतना बिनाको। हाम्रो त हृदयमा खतना भएको छ क्या यीशु ख्रीष्टको रगतद्वारा। 27 पद, त्यसलाई मार्ने मानिसलाई के गरिनेछ भनी मानिसहरूले दाउदलाई फेरि भन्यो, इनाम पाउँछ, कर तिर्नु पर्दैन, राजकुमारसँग तिम्रो विवाह हुन्छ। 28 पद, मानिससँग दाउद कुरा गरिरहेका तिनका जेठा दाजु एलियाबले सुने र उनी रिसले चुर भए। के भए? रिसले चुर भयो। जब तपाईँको दर्शन हुन्छ नि, सबभन्दा पहिला नि तपाईँको नजिकै मान्छे रिसले बम पड्काइँदै पड्किन्छ। तपाईँलाई लाग्छ नि तपाईँ उसँग कति मजाले मिल्छ। मैले प्राय भेटाएको छु कि मेरो उन्नतिमा त्यही मान्छे जल्यो जुन मान्छे मेरो नजिकमा थियो। साँच्चै भनेको, तपाईँको उन्नतिमा त्यही मान्छे जल्छ जो तपाईँको नजिक हुने एक्टिङ गर्छ। तपाईँ सँगै पढ्ने एउटा क्लासमा तपाईँ दुईजना जिग्रीमा एकजनाले इनाम पाउनुहोस् त, तपाईँको जिग्री साथीको अनुहार खिसिक्क भइरहेको हुन्छ, यसले चाहिँ पायो, मैले चाहिँ पाइनँ। रिसले चुर भयो उसको आफ्नै दाजु, शरीरकै दाजु, यहाँ रिसले चुर भयो। मेरो भाषामा बम पड्क्यो उसलाई। उनले दाउदलाई यसो भनेर हकारे, तँ के गर्दैछस्? वनमा भएको त्यो अलिकति भेडा पनि तैँले हेर्न सकिनस्? म तँलाई चिन्दछु, त घमण्डी र दुष्ट हृदय भएको होस्।
भन्नुहोस् त, तँ घमण्डी र दुष्ट हृदय। फेरि तँ घमण्डी र दुष्ट हृदय। अब यहाँ सुन्नुहोस् है, बाइबलले के भनेको छ? परमेश्वर, दाउद चाहिँ परमेश्वरको हृदयको मान्छे। दाइले के भन्छ? तँ चाहिँ दुष्ट हृदय भएका मान्छे। परमेश्वरले भन्छ दाउद चाहिँ मेरो हृदयका मान्छे। दाइले के भन्छ? तँ चाहिँ दुष्ट हृदय भएका मान्छे। तपाईँलाई कुनै मान्छेले घृणा गर्दैछ भने नि रमाउनुहोस्, तपाईँलाई परमेश्वरले प्रेम गर्दैछ। तपाईँलाई कुनै मान्छेले पत्याएको छैन भने रमाउनुहोस्, तपाईँलाई परमेश्वरले पत्याइसक्नु भएको छ। अब केवल तपाईँदेखि संसारलाई अत्याउनु मात्रै बाँकी छ। हालेलुया। भन्नुहोस् त, मलाई परमेश्वरले पत्याइसक्नु भएको छ। अब मदेखि संसारलाई अत्याउनु मात्रै बाँकी छ। हालेलुया, हालेलुया। 4 नम्बर लेख्नुहोस्, तपाईँको दर्शनले तपाईँको समयको माग गर्दछ। तपाईँको दर्शनले तपाईँको समयको माग गर्दछ। मैले आजको दिनसम्म दिनैभरि मैले नि लुडो खेल्दा बिताएको छुइनँ हौ, विश्वासी भएपछि। दिनभरि मैले मोबाइलमा छाडा फिल्महरू हेरेर, अश्लील फोटोहरू हेरेर बिताएको छुइनँ। इभन मलाई मान्छेले भन्छ क्या मेसेन्जरमा, तपाईँ त रिप्लाई नै गर्नुहुन्न त। अरे बाबा, रिप्लाई कतिलाई गरौँ हौ? एकजना हो त रिप्लाई गर्नु। रिप्लाई गर्दा मेरो दिनै पछि अब रिप्लाई मात्रै गरिबस्नु म। सुन्नुहोस्, कहिले कहिले नि दर्शनमा पुग्नुको लागि नि धेरै व्यक्तिहरूलाई पनि छोडिदिनुपर्छ। साँच्चै हो, मन त दुख्छ नि, माया त लाग्छ नि त, टाँसिबसौँ जस्तै। अब्राहमलाई कम्ता गाह्रो पऱ्यो लोतलाई छोड्नुको लागि। जबसम्म लोत टाँसियो अब्राहमसँग, समस्या मात्र आउँछ। लोतले खालि समस्या, खालि समस्या, खालि समस्या भनेकै हुन्छ। परमेश्वरले अब्राहम एक्लै आइज है। अफकोर्स एक्लै उसको पत्नी त पर्यो, किनकि बाइबलले दुई शरीर एक मानिस भन्छ। लोत ल्यायो क्या अब्राहमले। तर अब्राहमलाई अब चाहिँ अति भयो क्या, यो भतिजो चाहिँ लास्ट ल्याङ्ग्वेज मान्छे जस्तो भयो क्या, बुझ्नुभयो नि। अनि अन्तिममा अब्राहमले नि हिम्मत गरेर नि, साहस गरेर नि लोतदेखि छुट्टिने निर्णय गर्यो। भनौँ त, लोतदेखि छुट्टिने निर्णय गर्यो। लोतदेखि छुट्टिने निर्णय गर्यो। दर्शनमा पुग्नु चाहनुहुन्छ भने विश्वासी जन कहिले कहिले नि मान्छेलाई छोड्ने हिम्मत गर्नुपर्छ। त्यसै यीशुले भनेको हो र, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने आफ्नै दाजुभाइ आमा बुवा सब त्यागोस्। यो के हो यो? यो लिटरली प्रभुले ए बोनी अब त विश्वासी भएपछि कहाँ बस्छ घरमा यता आइज भनेको होइन नि त। मेरो पत्नीलाई त्यागेको छुइनँ त, मेरो मम्मीसँग, मम्मी मेरै घरमै हुनुहुन्छ, यो आइतबार आउँदै हुनुहुन्छ बाहिरबाट, मेरो बुवा मेरो। यो चाहिँ नि कहिले कहिले नि जीवनमा नि दर्शन, यीशुको बोलावट र अरू को छान्ने त्यो बाटोमा पुग्दाखेरि चाहिँ हामीले यीशुलाई छान्नुपर्छ। तपाईँको दर्शनको बिचमा जो कोही आओस् न, आँखा बन्द गरेर भावना त आउँछ नि, माया त लाग्छ नि, रुनु मन लाग्छ नि, कति समय सँगै बिताएको छ नि, तरै पनि भन्नुपर्छ म अगाडि बढ्छु। तपाईँलाई अस्ति मैले भने एउटा सिंहको बच्चाको एक्जाम्पल दिएँ नि होइन, रियल घटना हो यो। महेश मुन्द्रेको मैले बुकमा पढेको, the spirit of लिडरसिपमा, अगुवापनको आत्मा भन्ने पुस्तकमा पढेको। तपाईँलाई फेरि भनिदिन्छु म, एउटा गोठालोले जङ्गलमा गइरहेको हुन्छ भेडा लगेर चराउनुको लागि, सानो सिंहको बच्चा भेट्छ, माया लाग्छ, लिएर आउँछ घरमा, गोठमै हालिदिन्छ। अब सिंह पनि अब सोच खेल्छ बिचरा, अब सानोमा त्यही त हो नि, खेल्छ। सिंह पनि खेल्यो, भेडा पनि खेल्यो, समय बित्दै गयो, सिंहले वा गर्ने बिर्स्यो। अब त्यो सिंह हो, खेल्दैछ खेल्दैछ खेल्दैछ, हुर्क्यो। एकपल्ट जङ्गलमा गयो सबै भेडाहरू चर्नुको लागि, सिंह पनि जङ्गलदेखि ठुलो सिंह आएर दहाड्यो भन्छ हिन्दीमा, नेपालीमा गज्र्यो भन्छ, सब भाग्यो।
भेडा त भाग्छ, खान्छ नि त। त्यो सिंह पनि भाग्यो, अर्को सिंह गज्रेको ऊ पनि भाग्यो, किनकि उसलाई के लागिरहेछ, म पनि भेडा हो, भाग केटा भाग, टाप टाप उता भन्यो, पुग्यो। अनि केही समय गोठालोले छोडेन, फेरि समय छोड्नै पर्यो, चलाउनै पर्यो, फेरि लग्यो, फेरि अर्को सिंहले गज्रियो, फेरि भाग्यो। तर एक दिन चाहिँ उसको नि गन्तव्यले उसलाई बोलायो क्या। एक दिन चाहिँ उसको दर्शनले, उसको सपनाले त्यो सिंहलाई बोलायो। पानी खान गएको त यसो हेरेको त जोदेखि भागेको त्यही पो छ पानीभित्र त। बिचरा कन्फ्युज भयो, त्यो हो कि म आफै हो। अनि डरेर ब्याग सर्यो, तर उसले पानीमा आफै देखिरहेछ। अनि फेरि हिम्मत गरेर गयो, यसो यसो गर्यो, पानीको सिंहले पनि यसो यसो गर्छ, सायद अब पानी खायो होला, उसले पनि पानी खान्छ। अन्तिममा थाहा पाएको, ए म त यही सिंह पो रहेछु त, कहाँ भागेको म योदेखि। तर पनि त्यति बेला घर फर्कियो, गोठै गयो। अनि अर्को पालि फेरि जङ्गलमा चर्नु गयो। अनि अर्को पालि त दुईवटा सिंह आएर गज्रियो। जब त्यो गज्रियो नि, उसलाई भित्रबाट छ क्या अब गज्रिनु पर्ने कि, ऊ पनि गज्रियो। लाइफमा फर्स्ट टाइम ऊ फेदले गज्रियो। हालेलुया। अरे बाबा, हाँसको बच्चा त कुखुरालाई ओथारो दियो भने कुखुरै बस्छ भनेर हिँड्छ हो किन भन्नुहोस् त? पानी पाएपछि पो तर्छ त, नभए जिन्दगीभरि उसले पानी नै नपाओस् त, उसले त म कुखुरै भन्छ नि त। त्यही कारणले मेन चाहिँ यहाँ छ क्या। अनि ऊ गज्रियो। अनि मलाई सामान पापाले त्यो कुरा भन्नुभयो हिजो अस्ति, मलाई मजा लाग्यो क्या। जनावरहरूले पनि नि बोल्दाखेरि नि उनीहरूले बुझ्छ अरे क्या, अफकोर्स बुझ्छ। अनि त्यो अब हामी चाहिँ सिर्फ गज्रेको, कराएको, दहाडेको भन्छौँ, तर त्यो दिन चाहिँ त्यो दुईवटा सिंहले त्यो घरको सिंहलाई गज्रेर बोलायो अरे क्या, आइज, तेरो गन्तव्य यहाँ हो, तेरो दर्शन यहाँ हो, तँ जङ्गलको राजा हो, आइज यहाँ, आइज यहाँ। उसले बुझ्यो, यसो पछाडि हेर्छ, साथीभाइ धेरै छ, म्या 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 आएको रहेछ। सायद अब जाने बेला सायद अब नाइ नभन्नु ल भनेर गयो होला। यताबाट म्या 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 गरेर रहेछ, उताबाट आफ्नो भविष्यले बोल्दो रहेछ। निर्णय गर्यो उसले, म सिंह रहेछु, म जङ्गलको राजा रहेछु। अनि त्यो सिंहले नि गोठमा बस्दाखेरि नि सिकार गर्नु पर्दैन थियो के, टाइम टाइममा मासु खानु पाइहाल्थ्यो नि त। तर जङ्गलमा त उसले खोज्नु पर्यो, अब कहिले भोकै बस्नु पर्यो, कहिले ठुल्ठुलो जनावरले, अब सिंहले उनीहरू पनि जुत्छ, रिक्स त छ नि त। तर पनि नि चरा पिँजडामा बस्नुको लागि होइन, उड्नै पर्छ ऊ। अनि सिंह गोठमा बस्दैन भेडासँग। अनि उसले पछाडिलाई हेऱ्यो अरे, अन्तिम पटक बिदाईको भेट हेरिदियो। सायद अलिकति इमोसनल पनि भयो होला, सायद रुयो पनि होला। अन्तिममा त्यो खोलाको यत्रो पानीको बाटोलाई एकैपल्टमा छलाङ हालेर नाग्यो, नागेर उतापट्टि फर्केर त्यही भेडालाई गज्रियो। अबदेखि चाहिँ कट्टी, अब म सिकारी, तिमीहरू चाहिँ सिकार हो। हालेलुया। हात्ती ठुलो कि सिंह ठुलो हौ? सिंह होला नि, भन्नुहोस् त। लु तपाईँ भन्नु, लु तपाईँ के अरे तपाईँको वाइफ, हात्ती ठुलो कि सिंह ठुलो? अलिक ठुलो स्वरले भन्नुहोस् त। राजा चाहिँ फेरि को हो जङ्गलको? हात्ती किन नभएको त? शरीरले हुँदैन के, उमेरले पनि हुँदैन नि त। फेरि हात्तीले त्यो सिंहलाई हेर्ने बित्तिकै नि यो मेरो सिकारी भनेर हेर्छ अरे क्या, तर सिंहले चाहिँ नि यो मेरो तरकारी भनेर हेर्छ अरे। हालेलुया। तपाईँले बुझ्नुभयो, यो मेरो सिकारी भनेर हेर्छ अरे। हात्तीले चाहिँ विशाल छ नि त, तर सिंह चाहिँ सानो छ। यो मेरो सब्जी हो आजको, यो मेरो तरकारी हो आजको, यो मेरो सिकार हो। Attitude really make difference.
मनले, तपाईँको सोचले, तपाईँको विचारले साँच्चै नै फरक पार्छ। हालेलुया। तपाईँको दर्शनले तपाईँको समयको माग गर्छ क्या। भने साथीलाई भेटेर त्यो सेल्फी डाँडामा गएर सेल्फी खिचेर आजको दिनसम्म सेल्फी खिच्ने मान्छेले कोही केही गरेको देखेको छुइनँ मैले। बरु मैले युट्युबमा देखेको छु, सेल्फी खिच्दा खिच्दा छोरा चाहिँ उता स्विमिङ पुलमा डुबेर मरेको। मैले फेसबुकमा देखेको छु, सेल्फी खिच्दा खिच्दा बाटोको पोला ठोकेको। हेर्नुहोस् त के छ र सेल्फी हो, मोमो खायो सेल्फी, ब्रस गर्यो सेल्फी। यो सेल्फीले जति मान्छेलाई कसरी बिगारेको छ र? आमिन। यो आमेन चाहिँ फेरि त्यो सेल्फीमा होइन नि, यो आमेन चाहिँ मेरो दर्शनमा म समय दिन्छु भन्ने कुरामा हो। भन्नुहोस् त, मेरो दर्शनमा, मेरो सपनामा म समय दिन्छु। सामुएल पापाले भन्नुभएको, इन्डियनहरू चाहिँ नि इभन खाडी मुल्क जाँदाखेरि पनि नि 15 वर्ष बस्छु, बरु परिवारलाई म भेट्दिनँ, पैसा पठाइदिन्छु, तर 15 वर्षमा चाहिँ यो कम्पनीको सबभन्दा माथिल्लो लेभलमा पुग्छु, अनि राम्रो घर बनाउँछु, अनि फर्किन्छु, मेरो बच्चालाई म सुख दिन्छु भनेर जान्छ अरे। तर नेपालीहरू चाहिँ 2 वर्षको लागि जान्छ अरे, बस्छ अरे 15 वर्ष, आउँछ अरे सुख बिना। मेरो गाउँमा कच्चा कच्चा। तपाईँलाई म हात जोड्छु, तपाईँहरूको म अगुवा हो, प्रार्थना गर्नु, राम्रो देश जानुहोस्। फेरि विदेश जानै पर्छ भन्ने पनि होइन, किनकि परमप्रभुले हामीलाई यहाँ पनि दिन सक्नुहुन्छ। तर यदि तपाईँलाई जानु इच्छा छ भने जानु पाप पनि होइन। तर म तपाईँको अगुवा भएको हैसियतले म तपाईँलाई सल्लाह दिन्छु, please don't go Malaysia, Malaysia नजानुहोस्, तपाईँहरूलाई फर्किन गाह्रो पर्छ। सेक्स फ्री, ड्रग फ्री घर किन? जब म तपाईँहरूलाई बोल्छु नि, तपाईँहरूलाई फाइदाको, तपाईँहरू हितको लागि बोल्छु क्या। बरु अलिकति सिप सिक्नुहोस् न, एटलिस्ट वायरिङ त सिक्नुहोस्, एटलिस्ट ड्राइभिङ त सिक्नुहोस्, एटलिस्ट कुकिङ सिक्नुहोस्, नभए होटल काम सिक्नुहोस्, सिपले आफूलाई भर्नुहोस्। काम चाहिँ नि रोएर पाइँदैन अहिलेको टाइममा, आँसु बगाएर काम चाहिँ सिपले पाउँछ। पास्टर म विदेश गएको, कहाँ गएको? गएको अब म दुबईतिर। सिप केही छ? सिप केही छैन। त्यसो भए ग्यारेन्टी तपाईँले पाउने धेरै पाए, होटलमा बेड बिस्तारा मिलाउने हो, धेरै पाए। नभए तपाईँ अफिसमा बस्नु, तपाईँ कम्प्युटर चलाउनु त गाह्रो छ नि त, किनकि सिप छैन नि त। भन्नुहोस् त, सिप छैन नि त। यङ भाइहरूलाई म भन्छु, जो पनि बिलो 20 छ, बिलो 25 छ, टाइम नि भविष्य सोचेर बिताउनु, टाइम गर्लफ्रेन्डलाई सोचेर होइन, बुझ्यो नि, गेम खेलेर होइन। तपाईँको गर्लफ्रेन्डले नि तपाईँसँग भोलि बिहा गर्दैन ग्यारेन्टी। मेरो गर्छ, तपाईँले गर्छ, सबैले गर्छ। ऊ त मेरो अब थाहा छैन के हो, ऊ मेरो पत्नी हो कि, तर ऊभन्दा अगाडि मैले थुप्रोसँग लभ गरेँ, कसैसँग मेरो बिहा भएन। बिना बच्चामा टाइम, अरे बाबा किन टाइम खर्च गर्नुहुन्छ हौ जोसँग तपाईँको बिहै हुँदैन? त्यही पनि थाहा छ ऊ विश्वासी होइन, तर पनि अब के भन्ने, आगोमा खुट्टा हाल्नुहोस् त पोल्छ तपाईँलाई, मलाई थोरै पोल्छ र। तपाईँ बुझ्नुभयो नि, लभ गर्यो, आम्मामा मोबाइलको ब्यालेन्स त खोलाको पानी जस्तै भएको रहेछ। फेरि पास्टर भ्लाटले भन्नुभएको, तिम्रो गर्लफ्रेन्ड धेरै हट रहेछ, तर हेल चाहिँ नरक चाहिँ त्योभन्दा पनि हट्छ अरे फेरि। बुझ्नुभयो नि? यस, तपाईँको गर्लफ्रेन्ड धेरै आगो छ होला नेपाली भाषामा, तर प्रकाशको पुस्तकले भन्छ नि नरकमा चाहिँ आगोको तलाउ छ अरे। तपाईँको नाम छ क्या अहिले तपाईँको सर्कलमा के, आमामा उसको त कस्तो दामी गर्लफ्रेन्ड छ यार, छ्या यो त तोर्पे, यसको त एउटा पनि गर्लफ्रेन्ड छैन, तर यसलाई थाहै छैन क्या, यो त दिनभरि पढिरहेको छ, यसलाई केही थाहै छैन, यसले कम्प्युटर सिकिरहेको छ, यसलाई थाहै छैन। यो चाहिँ घुम्नु गएर मस्त छ, डेटिङमा गएर सेक्समा व्यभिचारमा यो पागल, यसलाई केही थाहै छैन। तर यो चाहिँ बिचरा हेर्दा बिचरा गोक्ते छ, राम्रो फेसन पनि गर्दैन, पढिरहेको छ, उसले कम्प्युटरमा सिकिरहेको छ, उसले हिब्रू भाषामा सिकेको छ, उसले इजरायली भाषा सबै कुरो सिकेको छ। अन्तिममा ऊ तेरे नाम भन्नेतिर पुग्छ ऊ। अन्तिममा ऊ अस्ट्रेलिया, युएसए, क्यानाडा, इभन नेपालमै बसेर पनि एउटा जबमा राम्रो ओहदामा पुग्छ। अनि पछि अहिले यही फुर्किने मान्छेलाई उसले काम अराउँछ, भाइ यहाँ आइज त, पान ल्याइज त, किन गोजे पैसा छ, त्यो समयमा तँसँग थियो, अहिले मसँग छ, तैँले बाउको पैसा उडाइस्, मैले आफ्नै पैसा जम्मा गरेँ। बुझ्नुभयो? परामर्श होइन, चेतावनी दिएको, भविष्यमा लड्नु नपरोस्। म स्ट्रेटली भन्छु, नेपालमा पाउने एभ्री काइन्ड अफ ड्रग मैले खाएको छु। ब्राउन सुगर, टिटिजेसिक, नर्फिम, डाइजेपम, अब तपाईँ नाम पनि बुझ्दैन, स्पास्मो प्रोक्सिबन, नाइट्रोसन सब खाएको छु, ब्राउन सुगर सब खाएको छु, हेसी, सरेस, ब्ल्याक सब खाएको छु। 12 वर्ष जीवनको 12 वर्ष बिताएको छु ड्रग एडिक्सनमा, पार्टीमा, झगडामा, कट्टीमा, पत्नी आइछ मान्छे काटेर घरमा रगत लिएर आउँथे, सब देखेको छु संसार। त्यही कारणले भन्छु संसार राम्रो छैन, संसार राम्रो छैन, राम्रो स्वर्ग मात्र हो, येशू ख्रीष्ट हो। त्यही कारणले तपाईँको भविष्यमा किन बन्चरो हान्नुहुन्छ? Girlfriend, boyfriend, girlfriend, boyfriend, girlfriend, boyfriend, girlfriend, boyfriend, एउटा मात्र फ्रेन्ड बनाउनुहोस् क्या, Jesus is my best friend. Hallelujah, Jesus is my best friend. अब्राहमले 24 वर्ष वेट गर्यो नि त, मतलब समयको माग गर्छ क्या दर्शनले। मोसाले 40 वर्ष काम गर्यो नि त, उसको दर्शन के थियो? एक दिन त इजरायलीहरूलाई यहाँबाट निकाल्छु निकाल्छु फारोको हातबाट, यसले अति गर्यो। 40 वर्षसम्म उसले लगानी गर्यो, बल्ल निकाल्यो। दाउद 20 वर्षपछि मात्रै सिंहासनमा बस्यो। योसेफ 14 वर्षपछि मात्रै त्यो देशको प्रधानमन्त्री भयो। अनि तपाईँले अहिले के गर्दै हुनुहुन्छ? तपाईँको सपना छ अबको 20 सालमा राम्रो घरमा बस्ने, भाडामा नबस्ने। मैले ज्यान नि नेपालीहरूको अवस्था बोलिदिएको। तपाईँको सपना छ नि त तपाईँको छोरालाई ठुलो मान्छे बनाउने। अहिले के गर्दै हुनुहुन्छ? मेरो दुईवटा छोरी छ, मैले बिमा गरिदिएको छु। अब यो अगस्त 5 मा मैले तिर्नुपर्छ 35,000 पैसा। त्यो पैसा अहिले म नि खाएर सक्छु क्या म उडाउन? मेरो आफ्नो पैसा हो, बाउले दिएको होइन, अंश होइन, कसैले दिएको होइन, मेरो आफ्नै पैसा हो, मेरो आफ्नै स्वर्गीय बोलावटमा पाएको प्रभुको पैसा हो। म कसैलाई माग्दिनँ, म कसैलाई आर्थिक लोभ देखाउँदिनँ, तर यदि कसैले प्रभुको नाममा दिन्छ भने नि त्यो पाप पनि होइन। अनि मैले यो अगस्त 5 मा फेरि पनि दोस्रो किस्ता म तिर्दैछु 35,000, ताकि अब केही सालको बादमा ऊ ठुलो भएको बादमा नि एटलिस्ट उसलाई एउटा स्कुटी किनिदिने मेरो त्यतिखेर सामर्थ्य हुन्छ क्या। त्यसलाई भन्छ दर्शन क्या। दर्शन गर्नुहोस्, ठुलो गाह्रो भयो भने सानो क्या। अबको 2 वर्षमा चाहिँ धेरै भयो यो दुःख पाएको बुढी, धेरै भयो यो दुःख पाएको बुढा, अब चाहिँ हिम्मत गरौँ, एउटा चोकमा एउटा सटर खोलौँ, दोकान खोलौँ, किराना दोकान, सानोबाट सुरुवात गरौँ। यो संसारमा नि पति र पत्नी मिल्यो भने नि कसैले पनि केही गर्नु सक्दैन। पति र पत्नी चाहिँ मिल्नु पर्यो। आमिन। हेर्नुहोस् त, पति र पत्नी मिल्नु पर्यो, दर्शन चाहिँ बोक्नुपर्छ। नभए फेरि खाइसार कि लाइसार मरेपछि लम्पसार चाहिँ नहोस्। भन्नुहोस् त, खाइसार कि लाइसार मरेपछि लम्पसार। अब हेर्नुहोस् है, तपाईँलाई मैले भने नि, हिजो इन्डिया कालिम्पोङबाट एकजना नानीले मेरो भिडियो हेरेर विश्वासमा आएको थिएन रहेछ, नन क्रिस्चियन। तपाईँको वचन सुन्दा सुन्दै मलाई थाहा भयो म पापमा रहेछु, मैले पाप गर्नु हुँदैन रहेछ। धन्यवाद तपाईँलाई, तपाईँले मलाई बाटो देखाइदिनु भयो, मैले बाटो खोजिरहेको थिएँ। अब हेर्नुहोस् त, त्यो दर्शनले नि आत्मा बाँध्दैछ। अनि तपाईँको दर्शनले नि तपाईँलाई यहाँ पनि तपाईँलाई अनन्त जीवनमा पनि तपाईँलाई इनाम दिन्छ। त्यो नानी एउटा इनाम हो मेरो लागि। त्यो पोर्चुगलको त्यो सर जो हुनुहुन्थ्यो इनाम हो।
जो यहाँ भित्रै बसेर सुध्रियो, सुधार केन्द्रभित्रै बसेर मेरो भिडियो हेरेर मान्छेहरू सुध्रेछ बुटवलमा, त्यो मेरो लागि इनाम हो। दर्शनले इनाम पनि दिन्छ। 5 नम्बर लेख्नुहोस्, दर्शनमा बिस्तारै बिस्तारै पुगिन्छ, एकैचोटि पुगिँदैन। दर्शनमा बिस्तारै बिस्तारै पुगिन्छ। दाउदलाई अभिषेक गर्यो नि त, तपाईँ चाहिँ अब राजा हो भनेर शमूएल अगमवक्ताले। दाउद बिचरा मखे पनि पर्यो, तर जसै शमूएल अगमवक्ताको बाउले के भन्छ, ए जा चरा भेडा, हेर त अभिषेक भएको छ राजामा, बाउले के भन्छ, ए जा चरा भेडा। बिस्तारै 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 20 वर्षपछि मात्रै नि दाउद सिंहासनमा पुग्यो। त्यही कारण तपाईँको दर्शनमा पनि तपाईँ नि बिस्तारै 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 तपाईँ बढ्नुपर्छ। म पढ्छु यशैया 54 पुस्तक 2 अध्यायको 2 र 3 पद। 54 अध्याय 2 र 3 पद। तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरो डोरीहरू लामो पार र तेरा किल्लाहरू बलियो गर, किनकि तँ बढेर दाहिने र देब्रेतिर जानेछस्। आमेन। किनकि तँ बढेर दाहिने र देब्रेतिर जानेछस्। यसको मतलब एकैचोटि दर्शनमा पुगिँदैन, आहिस्ता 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 गइन्छ। आमेन। सुरुमा म एजीमा थिएँ, मेरो घरको माथिको कोठामा 4-5 जना भाइ बहिनीहरू भेला पार्थे, अन्य भाषाको बारेमा सिकाउँथे, प्रार्थना गरिन्थे, अन्य भाषा बोल्थ्यो। अनि पछि आइजिएममा गएँ, त्यहाँ पनि 4-5 जना मान्छेलाई सिकाउँथे, अन्य भाषा यो हो, पवित्र आत्मा यो सिकाउँथे। त्यहाँदेखि फेरि स्यामसुङ मोबाइल किनेँ, अनि सानो सानो भिडियोहरू बनाउँथेँ। त्यो बेला म पातलो थिएँ, अरे खासै मोटो त अहिले पनि छुइनँ, भिडियो हाल्थेँ। पछि फेरि आइफोन किनेँ, आइफोनले हालेँ, अनि पछि फेरि क्यामेरा आयो, फेरि क्यामेराले हालेँ। बिस्तारै बिस्तारै 7 वर्षमा अहिले म यहाँ पुगेको छु। आमेन। अब आफैलाई यसो गर्नुहोस् त, तेरो दर्शनमा त बिस्तारै बिस्तारै पुग्छेस्, केवल निराश नहो, विश्वास नगुमा। आमीन। 6 नम्बर लेख्नुहोस्, यदि तपाईँको दर्शन छ भने तपाईँ आफ्नो दर्शनमा स्थिर पनि हुनुपर्दछ। यदि तपाईँको दर्शन छ भने नि तपाईँ आफ्नो दर्शनमा स्थिर हुनुपर्दछ। के गर्ने तपाईँको दर्शन होला घर बनाउने, जब तपाईँको छिमेकले भन्छ सक्सेस र छ र पैसा, के तिम्रो बुवाले घर बनाएर अनि कहाँबाट आँटेको, लाज पर्ला है, गाल पर्ला है, बेइज्जत होला है, कचरा होला है तिम्रो इज्जतको। दर्शन छ भने नि जहाँ दर्शन छ नि त्यहीँनिर स्रोत पनि आउँछ। आमिन। तपाईँले बुझ्नुभयो, जहाँ दर्शन छ त्यहीँनिर स्रोत आउँछ। फेरि पनि जहाँ दर्शन छ त्यहीँनिर स्रोत आउँछ। ममा वचन बोल्ने दर्शन थियो न र यो पुलपिट पाए त, दर्शन थियो न र क्यामेरा पाए त, दर्शन थियो न र विश्वासी पाए त। जहिले पनि स्रोतले नि दर्शनलाई पछ्याउँछ, स्रोततिर होइन दर्शनतिर कुद्नुहोस्। हामी चाहिँ पैसा पाएँ भने बनाउँछु नि घर, राम्रो भयो भने गर्छु नि, होइन। दर्शनमा लागिहाल्नुहोस्, दर्शनमा स्थिर हुनुहोस्। तपाईँको आफन्तले, तपाईँको इभन तपाईँको आफ्नै मनले पनि कहिलेकाहीँ भन्छ क्या, ए हुँदैन, स्थिर हुनुहोस्, अनि तपाईँ विजयमा पुग्नुहुन्छ। येशू ख्रीष्टले सबै कुरा गरिसक्नु भएको थियो। अब कोर्रा पनि खाइसक्नु भएको थियो, रगत पनि बगिसकेको थियो, क्रुसमा पनि टाँगिसकेको थियो। अन्तिममा केवल यीशुले आफ्नो प्राण त्याग्नु मात्रै बाँकी थियो। तर पनि दुष्ट आत्माले, कालो शक्तिले एउटा चोरको मुखदेखि बोलिहाल्छ, यदि तिमी परमेश्वरको पुत्र हो भने आफू पनि ओर्ल, हामीलाई पनि ओह्राल, आफू पनि उम्क, हामीलाई पनि उम्काऊ। बुझ्ने भाषामा आफू पनि बाँच, हामीलाई पनि बचाऊ, यदि तिमी परमेश्वरको पुत्र हो भने। 99% दर्शन उहाँको पुरा भइसकेको छ। उहाँको दर्शनै के थियो? म बोनी तामाङको पापको लागि मरिदिन्छु।
उहाँको दर्शन के थियो? म विशालको पापको लागि, राजको पापको लागि, प्रिस्किलाको पापको लागि, यो संसारको सबसे सबै पापीको पापको लागि मरिदिन्छु। दर्शन त्यही थियो। अन्तिममा के भन्छ क्रुसमा? ए यदि तिमी परमेश्वरको पुत्र हो भने चाहिँ ओर्ला न, ओर्ला ओर्ला। कालो शक्तिले नि तपाईँको दर्शनको नि घाँटी पक्रिन्छ यसरी। तपाईँ बुझ्नुभयो? घाँटी पक्रिन्छ, घाँटी पक्रिन्छ। भन्नुहोस् त, घाँटी पक्रिन्छ मेरो दर्शनको। तर येशूले के गर्नुभयो? ए खोजेको पक्तलाई देखाइन्छु हो कि होइन म भन्नुभयो। त्यही कारणले नि, अरे जसले तपाईँको दर्शनै बुझ्दैन उसँग विवाद गरेर वाइ तपाईँको टाइमलाई वेस्ट गर्नुहुन्छ? सुँगुरको अगाडि मोती फाल्नु हुँदैन। जसले तपाईँको दर्शनलाई बुझ्दैन, तपाईँको विश्वासलाई बुझ्दैन, तपाईँको फेथसँग उसको फेथ मिल्दैन भने नभन्नुहोस्, चुपचाप बस्दिनुहोस्। आगे आगो देख्यो होता है क्या भने जस्तै, आगे आगे देखो होता है क्या। येशू ख्रीष्टले नि क्रुसमा पक पक पक, हे पिता ओ री बा सेलेले बो साखा टेले। अब येशूले फेरि आफ्नो नाममा त भन्नु त भएन, त्यो त हामी मात्र भन्छौँ। उहाँले त्यहाँनिर चाहिँ नि परमेश्वर पिता भनेर ब्ल्याक ब्ल्याक उकाउनु भएन क्या, किनकि उहाँलाई थाहा थियो क्या यसको यो चाल हो, योसँग म बोलेर मेरो टाइम वेस्ट गर्दिनँ। चुपचाप बसिदिनु भयो। अन्तिममा हे पिता मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु भनिदिनु भयो, दर्शन पुरा गरिदिनु भयो। त्यही कारण तपाईँ पनि तपाईँको दर्शनमा पुग्नु छ भने नि कहिलेकाहीँ चुप्पो लागेर बस्नु पनि सिक्नुपर्छ। चुपचाप बस्नुहोस् क्या, जसलाई पनि भन्दिनँ, अब जसलाई पनि भन्दिनँ म। अब गएर अब मलाई पहिला पहिला तपाईँको गवाइदिनु न, तपाईँको गवाइदिनु न भन्थ्यो, कहाँ जा पहिले गवाइदिँदै हिँड्नु म, अब बाटो भेटेर यताउता पनि टोकेको थियो खान्थ्यो रक्सी भन्दिनँ नि म। गवाई दिनुको लागि अरे बाबा एउटा कन्फेस गर, एउटा प्रोग्राम गर, मान्छे बोलाऊ अनि गवाई दिन्छु। तपाईँले बुझ्नुभयो नि? इभन तपाईँको गवाई पनि सस्तो नबनाउनुहोस्, जसलाई पनि जसलाई पनि। त्यसो होइन, दर्शनमा नि कहिलेकाहीँ चुप्पो लागेर बस्नु पनि सक्नुपर्छ। त्यही भएर जकरियाको मुख गुङ्गै भयो। अब बुढो भएको छ, अब पत्नी बिचरा बाँझी छ। अब ग्याब्रिएलले आएर के भन्दैछ, तिम्रो पत्नीले चाहिँ अब पवित्र आत्मादेखि भएर चाहिँ बच्चा भएछ ल हेर त। अनि जकरिया त बिचरा गाह्रै परेको, बिचरालाई ऐठानै भयो क्या। अब अन्तिममा उसको मुखै धुन्ड्यो स्वर्गदूतले, अब चुपचाप लागेर बस्छ। अनि बाइबलले के भन्छ, जब छोरो जन्मियो नि नाउँ के राख्ने, त्यही बेला मात्रै ठ्याक्कै मुख खोल्यो अरे। कहिले कहिले नि तपाईँले हाम्रो मुख नि बन्द गर्नु पनि कला हो। चुपचाप बस्नुहोस्, चुपचाप बस्नुहोस्। तपाईँको शत्रुलाई नि तपाईँको बोलीले होइन, तपाईँको शत्रुलाई तपाईँको सफलताले थप्पड हान्नुहोस्। हामी चाहिँ बाँच्नु खोज्छ क्या, यसले मलाई यसो भने पक्तलाई पनि तँ चाहिँ कुन खालको मान्छे सब थाहा छ मलाई। त्यसो होइन, गोबरलाई नकोटाउनुहोस् क्या, आत तेरेका गनाउँछ नि त। घाउलाई घाउको पाप्रा नउकाउनुहोस्, घाउ निको हुँदैन, फेरि झन् आलै हुन्छ, छोडिदिनुहोस्। शत्रु छ भने नि आफू सफल व्यक्ति हुनुहोस् अनि आफ्नो सफलताले झापड हानिदिनुहोस्। अन्तिम पोइन्ट लेख्नुहोस्। तपाईँलाई यो भन्दा अगाडि म एउटा जापानमा भएको एउटा रियली घटना भन्छु। मैले उसको नाम चाहिँ बिर्सेँ, यो मैले युट्युबमा हेरेको। एकजना जापानमा एकजना बच्चा जन्मिन्छ। त्यो बच्चाको चाहिँ भित्रदेखि नै उसलाई खालि किक बक्सिङ किक बक्सिङ उसको त्यही चाहना हुन्छ। जहिले पनि आमा बुवालाई kick boxing kick boxing kick boxing kick boxing भन्छ। छोराले अति गर्यो, सायद उसको अब दर्शनै होला, सायद उसको अब ट्यालेन्टै त्यही होला भनेर जापानको ठुलो जहाँ चाहिँ अब सिकाउँछ ट्रेनिङ सेन्टर त्यहाँ लगिदिन्छ। जाँदै गरेको हुन्छ, छोरा क्या खुसी हुन्छ, ओ होइन, अब ऊ त धेरै खुसी भयो नि त। तर जाँदै गरेको हुन्छ, बाटोमा कार ठोकिन्छ उसको। त्यहाँदेखि त्यही छोराको एउटा हात चुटिन्छ, चुट्यो छोराको हात। अब रोयो आमा बुवा, बच्चा पनि त रोयो, दुख्यो, लग्यो हस्पिटल, काटिदियो, जोडिदिनु, यो छैन, मासु मात्रै अड्केको छ, काट्दै फेरि सबै जिउ बिग्रिन्छ, यसलाई रोकिहाल्नुपर्छ, सिलाइदियो। छोरा त अझै किक बक्सिङ खेल्छु भन्छ, बाउले भन्छ छोरा माया बिचरा कति रोयो बिचरा, मेरो छोराले बुझे त कसरी खेल्छ, सानो छ कसरी बुझाउने, बुझ्दैन यो, यसको हात छैन। आमालाई पनि किक बक्सिङ भन्छ, रुन्छ आमा पनि बिचरा, माया लाग्छ नि त आफ्नो बच्चाको, कस्तो बिजोग भयो, कस्तो गति भयो, धेरै माया लाग्यो नि त होइन, रुन्छ, kick boxing kick boxing kick boxing भन्छ। अन्त्यमा आमाबाबुको केही सिप लाग्दैन, अन्त्यमा त्यहीँ लगेर जान्छ। त्यहाँ सबैजना त्यहाँनिर हा हु सिकिरहेको हुन्छ, त फुच्चा केटा क्या खुसी हुन्छ, वा रमाउँछ, ऊ उफ्रिन्छ होइन, नाच्छ, खुसी हुन्छ। अनि उसको आमाबाउले भन्छ, हेर्नुहोस् त मेरो छोरा यस्तो छ, अब उसको मुखैमा खालि किक बक्सिङ छ, खालि किक बक्सिङ छ, तर के गर्ने अब उसको त हात छैन, प्लिज तपाईँलाई म बिन्ती गर्छु यसलाई निराश नपारिदिनुहोस्, यसलाई प्लिज सिकाइदिनुहोस्, थाहा छ यसलाई सक्दैन, हातै छैन, यसलाई प्लिज यसको मन नदुखोस्, तपाईँलाई म बिन्ती गर्छु, एउटा बाउ र आमाको बिन्ती हो, उसले लिन्छ। त्यसपछि तपाईँहरू अब धेरै लामो समयपछि आउनुहोस्, अब भर्ना भएको, हालेलुया, बिचरा हात छैन बिचराको, भर्ना भयो नि त, अब त लुगा लायो, कपाल सपाल काट्यो होला सायद होइन, अरूले हेर्दा हाँस्छ, ए हात छैन त तिम्रो त, अनि सक्छौ त, केटो कुल छ, सक्छु म, सबैको ट्रेनिङ भयो। उसलाई चाहिँ बोलाउँछ गुरुले, तिमी चाहिँ यहाँ हो, तिमीलाई म एक्लै ट्रेनिङ सिकाउँछु। उसलाई मन दुख्छ, किन बच्चा त हो, त्यहाँ सिकाइदिनु न। उसले भन्छ तिमी गुरु कि म गुरु, तपाईँ गुरु, यता हो, हस् हुन्छ, त्यहाँ जान्छ। त्यहाँदेखि त्यो गुरुले भन्छ एउटा किक हान्नु सिकाउँछ, किक हान्न, तिमी यही किक हानी बस्नु, किक हानेको छ, किक हानेको छ, किक हानेको छ। उता चाहिँ अरू चाहिँ अब दुनियाँ सिकिरहेको छ होइन, ऊ चाहिँ यहाँ किक हानेको छ, किक हानेको छ, उसको मन पनि दुःख, के गरेको यो गुरुले। अनि फेरि बोलाउँछ, गुरु के हो यो, तिमी गुरु कि म गुरु, तपाईँ गुरु, गर गर। फेरि उसले किक हान्छ, किक हान्छ, किक हान्छ, किक हानेर एक दिन बित्यो, किकै हानेको छ बिचरा, किक हान्यो हान्यो, एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, सालौ साल बित्यो नि। अब भिड्नु गयो, अब जवान भइसक्यो, अब नेसनल टुर्नामेन्ट भइसक्यो, राष्ट्रिय अब कतिबाट आइसक्यो, अब ऊ भिड्नु गएको छ, अब गुरुले उसलाई नाम हालिदिएको छ, हान्नु फेरि किक बाहेक केही पनि आउँदैन। अनि उसलाई बिचरा लाज छ, तपाईँले के गरेको यो, अब त म जवान भइसकेँ, अस्ति पो म सानो थिएँ, अब कहाँ यो त रेला जस्तो भयो त, तिमी गुरु कि म गुरु, तपाईँ गुरु, मलाई जाऊ। ऊ गयो, उसको नाम बोलाउँछ, अर्को आउँछ, हाँस्छ, अब सबैजना हाँस्छ, कोही कोही चाहिँ अब रुन्छ उसको अवस्था देखेर मायाले, कोही कोही भावुक पनि हुन्छ नि त, प्रायः सबै हाँस्छ, उसलाई पनि खिन्न हुन्छ। अर्को चाहिँ अब बिट्टा पढेर आउँछ क्या, अब ए यसलाई त ढालिहाल्छ एकैमा, ऊ आइरहेको हुन्छ, उसको पल्ला पाट एक एक दिन्छ, सेन्ट्री प्लाट भरिदिइहाल्छ त्यसलाई त्यहीँ फेरि ढलो दियो। अब त्यो के भयो त, नकआउट भयो, छक्का पऱ्यो त, ओहो सक्ने रहेछ त, अलिकति फेट बढ्यो नि त आफूप्रति। अब फेरि अर्को आयो, अब एक स्टेप माथि बढ्दै बढ्दै गयो, फेरि अर्को आउँछ, त्यो पनि आउँछ, त्यसलाई पनि एक किक, त्यही किक, उसलाई आउने किक फेरि त्यही मात्र छ, त्यसलाई पनि एक किकमा नकआउट के हो। अर्को पनि आउँछ, त्यसलाई पनि एक किकमा नकआउट, अन्तिममा फाइनलमा पुग्छ। अब उसले पनि सबै जितेर आएको छ, उसले पनि सबै जितेर आएको छ, अफकोर्स फाइनलमा पुगेर त खत्रै होला नि त। उसलाई मनमा डर पनि छ, फेरि गुरुले पनि you can, तिमी सक्छौ भन्दैछ, आमा बाउले पनि सक्सेस भन्दैछ। अब त धेरै मान्छे उसको सपोर्टमा पनि आयो, ताली बजाएछ, अब त हेर्ने सब मान्छे नै उसको पक्षमा आयो क्या अब। हालेलुया, के गर्छ के यसले भनेर अन्तिममा त्यो केटा रिसाउँदै आयो, त्यो अर्को चाहिँ फाइनलिस्टै यस्तो यस्तो गर्दै सायद आयो होला, म त्यति त्यसमा खास नलेज छैन मलाई, आयो, त्यसलाई उसले ब्याक सर प्लाट दिएको हुन्छ, त्यसलाई पनि एकै पटकमा नकआउट जित्यो उसले टुर्नामेन्ट। अब त्यो देशको गोल्ड मेडलिस्ट भयो, छक्कै पऱ्यो अब ऊ। अनि उसले सोध्छ उसको गुरुलाई, तपाईँले मलाई के सिकाउनु भयो? कोही पो बाँकी रहेन त। हालेलुया। जो पनि धुल चाटिहाल्छ त, कोही पो बाँकी रहेन त, तपाईँले मलाई के सिकाइदिनु भयो? अनि गुरुले भन्छ क्या, तँलाई मैले एउटा यस्तो कला सिकाइदिएँ, त्यो किक सिकाइदिएँ, जुन किकको विरोध गर्नुको लागि चाहिँ एउटै मात्र चाबी थियो कि तेरो देब्रे हातमा पक्रेर तँलाई लडाउनु पर्थ्यो। सुन्नुहोस् है, तँलाई त्यो किक मैले सिकाइदिएँ जुन किक हान्ने मान्छेलाई चाहिँ अर्को विपक्षी मान्छेले जित्नुको लागि चाहिँ उसको देब्रे हातलाई पक्रेर भुइँमा लडाउनु पर्छ। तर तेरो अब यो दिन हो वा परमप्रभुको वा यो के हो, तेरो त देब्रे हातै छैन। हालेलुया। तपाईँले बुझ्नुभयो नि, थाहा छैन यो के हो, यो करामत हो वा तेरो यो घटना हो के हो, तर तेरो त देब्रे हातै छैन र तँलाई कसैले पनि जित्नै सकेन। दर्शन भयो भने नि हातले थाम रोक्दैन के, दर्शन नि तपाईँको खुट्टाले रोक्दैन, दर्शन तपाईँको यहाँ हुन्छ हृदयमा। यदि तपाईँको हृदयमा येशू ख्रीष्ट बस्नुभएको छ भने विश्वास छ तपाईँलाई, मैले मानेको परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ अनि उहाँले जे चाह्यो त्यही गर्नु सक्नुहुन्छ। I can do all things through Christ Jesus who gives me strength. म येशू ख्रीष्टद्वारा हरेक कुरा गर्नु सक्छु जसले मलाई शक्ति दिनुहुन्छ। मेरो दुर्बलतामा नै तपाईँको अनुग्रह बलियो हुन्छ। तपाईँलाई विश्वास छ भने नि तपाईँको दर्शनमा पुग्नुदेखि तपाईँलाई कसैले पनि रोक्नु सक्दैन। अन्तिम पोइन्ट, दर्शनमा पुग्नुको लागि चरित्र राम्रो हुनुपर्छ। दर्शनमा पुग्नुको लागि चरित्र राम्रो हुनुपर्छ। जस्ट फर एक्जाम्पल, म राम्रो वर्सिप लिडर छु अरे, मेरो दर्शन छ अरे नेपालको सबै मण्डलीमा गएर वर्सिप गर्ने, परमेश्वरलाई उचाल्ने। मेरो वर्सिप गर्दाखेरि मान्छेले अन्य भाषा पनि पाउँछ अरे, तर यदि मेरो चरित्र, मेरो हेबिट राम्रो छैन भने नि मलाई कुनै पनि मान्छेले बोलाउँदैन, किनकि चरित्र राम्रो छैन। भनौँ त, मेरो चरित्र राम्रो पार्नुपर्छ। तपाईँ को को चिन्नुहुन्छ कपिल शर्मा? कमेडी के अरे त्यो प्रोग्रामको नाम? Comedy night with Kapil. लजाउनु पर्दैन हो, के लजाउनु भएको? कपिल शर्मा जसले पनि चिन्छ नि हौ, चिन्दैन र? म त राजु श्रीवास्तव पनि चिन्छु। कपिल शर्माको प्रोग्राम धेरै फेमस भयो, धेरै फेमस भयो, रातारात हिट भयो कपिल शर्माको प्रोग्राम। सोनी टिभीले कति पैसा तिर्यो, तर जब एकपल्ट अस्ट्रेलियामा गएर प्रोग्राम गरेर फर्क्यो नि, उसले उसको प्रोग्रामको टिम डक्टर के अरे गुलाटी सुनिल ग्रोभरलाई उसले प्लेनभित्र जुत्ता खोलेर यो जुत्ता ढोक त मेरो कुकुर होस् भनिदियो। तर उसलाई थाहै थिएन क्या उसको प्रोग्राम चाहिँ वास्तवमा चाहिँ नि कपिललाई देखेर होइन क्या, त्यही डक्टर गुलाटीलाई हेर्थ्यो। घरि केटी बनिदिइहाल्थ्यो, घरि डक्टर बनिदिइहाल्थ्यो। उसलाई थाहै थिएन क्या मेरो प्रोग्राम चाहिँ यसले पो थामेको रहेछ भनेर। उमा घमण्ड आयो, उसले के भन्यो, त मेरो कुत्ता होस्, त मेरो रोटी खान्छेस्। कपिल शर्मा हाइलाइटमा पुग्यो, तर उसले आफ्नो चरित्र बिर्स्यो नि त। अनि सुनिल ग्रोभरले भनिदियो, ठिकै छ, म तपाईँको कुत्ता रहेछु। त्यसैले कुत्ता अब आफ्नो घरतिर जान्छ। जब कुत्ताले छोडिदियो नि, कपिल शर्मा रातारात डाउन भयो, डिप्रेसन भयो, इभन सुधार केन्द्रमा बस्नु पुग्यो। चरित्रले नि धेरै कुरालाई बोकेको हुन्छ। यदि हाम्रो चरित्र राम्रो छैन भने नि हाम्रो अभिषेकले पनि हुँदैन। यदि हाम्रो चरित्र राम्रो छैन भने नि हाम्रो दान वरदानले पनि हुँदैन। त्यही कारण सुन्नुहोस्, दर्शन गर्नुहोस्। दर्शन बिनाको जीवन राम्रो होइन। तर आज जति कुरा तपाईँलाई मैले भनेको छु, यो वचन तपाईँको हृदयमा राख्नुहोस् र तपाईँले यसमा काम गर्नुहोस्। किनकि बाइबलले के भन्छ, सुनेर मात्रै आफूलाई धोका, तर वचन पालन गर्ने पनि हौ। आमेन। हुन्छ, म प्रार्थना गर्नेछु। Thank you Jesus.